नमस्कार साथीहरू, आज 2081 साउन महिनाको 9 गते जुलाई 24 तारिक। बजार आज 1% अर्थात् 27.32 ले झरेको छ। 2536 आजको नेप्से इन्डेक्स। आजको बजारको गिरावटपछि यहाँहरूको प्रश्न, यहाँहरूको मनमा दिमागमा आउने प्रश्न भनेको चाहिँ अब बिक्रीको निर्णय सही हुन सक्ला कि नसक्ला, होल्डै गरेर रिस्क लिने कि नलिने, यो प्रश्न धेरै साथीहरूले सोध्नुहुन्छ। टेक्निकल्ली फन्डामेन्टल्ली यसको जवाब खोज्ने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा आजको डेली एक्टिभिटिज नै हेरौँ, बजारमा के कस्ता घटना घटे भन्ने कुरा। 16 अर्बको कारोबार भएको छ। कारोबार रकमले आज रिसेन्ट टाइमको अर्को रेकर्ड राखेको छ। 4 करोड किताको कारोबार भएको छ। आजको इन्ट्राडे पुरै बियरिसले कन्ट्रोल गरेको छ। दुई पटक बुलिसले एटेम्प्ट गरेको हो, नगरेको होइन। एउटा चाहिँ यो 12:15 देखि 12:45 बजेसम्म, अर्को चाहिँ यो 1:45 देखि 2:15सम्म। दुइटै एउटा अन्तिमको बुलिस एटेम्प्टको कन्क्लुजन आउन बाँकी छ, तर आज एकचोटि बुलिसको एटेम्प्ट असफल भयो र बजार 27 अङ्कले झऱ्यो। बजारमा सेक्टर वाइज यदि हेर्नुहुन्छ भने आजको गिरावटमा पनि फाइनेन्स र होटेल भने हरियो देखिएका छन्। योभन्दा बाहेक अरू सबै सेक्टर रातो छ र ट्रेडिङ इन्डेक्स सबैभन्दा धेरै गिरावट देख्न सकिन्छ 3%ले। त्योभन्दा बाहेक आज ब्याङ्किङ इन्डेक्स, हाइड्रो पावर अनि त्यसपछि यो अदर इन्डेक्स, त्यस्तै manufacture and processing, micro finance चाहिँ 1% भन्दा बढीले गिरावट भएको छ। अन्यमा चाहिँ नेप्सेको एभरेजभन्दा सामान्य गिरावट देख्न सकिन्छ। टप गेनरको लिस्टमा बिएनटी, एएचएल, सिजिएच, एसएफसिएल र एसिएल बिएसएल। टप लुजर्सको लिस्टमा चाहिँ सिकेएचएल, एसएमएचएल, टिएसएचएल, एमकेसिएल र यो एउटा म्युचुअल फन्ड रहेको छ। टर्नओभरको हिसाबले हेर्नुहुन्छ भने आज एचआरएल, शिवम, अप्पर, एचडिएचपिसी, एसजिआइसीमा टर्नओभर धेरै भएको छ। 1,88,000 ट्रान्जेक्सन भयो, 311वटा स्क्रिप्सको कारोबार भएको छ। आजको बजारपछि मार्केट क्याप 40 खर्ब 24 अर्ब कायम भएको देख्न सकिन्छ। बजारको यो मोटामोटी आजको के के भयो त घटनाक्रम भनेर हामीले हेऱ्यौँ। अब हामी टेक्निकल एनालिसिसतिर लाग्छौँ। आजको डेली टाइम फ्रेममा सामान्य किसिमको बेरिस क्यान्डल बनेको छ। बजारमा केही हायर प्राइस, केही लोवर प्राइस रिजेक्ट देख्न सकिन्छ र आजको भोल्युम बढी आएको छ, नेगेटिभ भोल्युम बढी छ। तसर्थ सेलरहरूमा प्रोफिट बुकको हतारो प्रष्ट रूपमा यहाँ देख्न सकिन्छ। हतारो मतलब सेलरहरू नै अगाडि बढेर बायरले जति जतिमा अर्डर राखेको छ त्यति त्यतिमा त्यो म्याचिङ भएको देख्न सकिन्छ। अब आजको यदि तपाईँले गिरावटको प्रकृति हेर्नुहुन्छ भने चाहिँ हङ्ग्री सेलरहरू हुन्छ नि, कसैलाई लस कभर भएको थियो, कसैले प्रोफिट भएको थियो, त्यसलाई बुक गरेको। जस्तो हिजोको दिनमा नबेचेर पछुताको होइन, अनि त्यसपछि अपट्रेन्डमा किनेर पछुताको साथीहरूले अपट्रेन्डमा नबेचेर पछुताको छ नि त। रिसेन्ट हामीले बुलको एक्सपिरियन्स, बियरको एक्सपिरियन्सले त्यही देखाउँछ नि त। हो, त्यस्तो किसिमको सेलिङहरू चाहिँ आज आएको देख्न सकिन्छ होइन। बजार हाइयर हाईमा छ। बजारको यदि डो थ्योरी अनुसार बजारको विश्लेषण गर्ने हो भने बजारमा एकदमै क्लियर कट हाइयर हाई देख्न सकिन्छ। एउटा यहाँबाट बन्यो, अर्को यहाँबाट बन्यो, अर्को यहाँबाट प्रष्ट हाइयर हाई बनेको छ। त्यही भएर हाइयर हाईमा यदि गिरावट सुरु हुन्छ भने अहिले तत्कालको लागि हामी एक किसिमले हाइयर लो मात्रै अपेक्षा गर्छौँ। त्यो भएको हुनाले आजको गिरावटकै आधारमा अब यो अप ट्रेन्डको चाहिँ रिभर्सल हुँदैछ, बजार चाहिँ करेक्सन होइन, त्यो अप ट्रेन्डकै रिट्रेस हुँदैछ भन्ने कुरा गर्नु चाहिँ एकदम हतारो हुन्छ है। अहिले के पोर्टफोलियोमा सेलिङ डिसिजन लिनै हुँदैन या लिइसकेपछि के गर्ने भन्ने कुरा फरक म्याटर हो। त्यो स्ट्राटेजिकल ढङ्गले अहिले विश्लेषण गरौँला। तर एक किसिमले भन्ने हो भने जुन बजारको आरएसआई लगभग 90 को निकट पुगेको थियो होइन, ट्रेन्डिङमा थियो, त्यस्तो बेलामा एउटा गिरावट हुनु, प्रोफिट बुक हुनु, लस कभर बुक हुनु त्यो अस्वाभाविक होइन, स्वाभाविक हो। मैले त भनेको छु, अस्वाभाविक पनि होइन, यो अनपेक्षित पनि होइन। यो गिरावट आज भोलि केही भयो भने पनि त्यो अपेक्षित नै हुन्छ होइन, र अर्को आवश्यक पनि हुन्छ, किनकि भोल्युम रोटेसन पनि त हुनु पर्यो नि त होइन।
मेन कुरा भनेको अहिले सेलिङ गरेको पैसा बजारबाट बाहिर जाने अवस्था छ कि छैन भन्ने कुरा एउटा हो। सेलिङ गरेको पैसा बजारबाट बाहिर गयो भने त्यो आज 16 अर्बको बेचियो नि त, यो सेलिङ गरेको पैसा बजारबाट बाहिर जान्छ भने बजार यो करेक्सनले बजारलाई तलै लान्छ। होइन, यो सेलिङ गरेको भोल्युम फेरि रोटेट हुन आयो भने चाहिँ त्यो चाहिँ के हुन्छ, बजारको एकदम हेल्दी करेक्सनभित्र पर्छ। त्यो कुराको कन्क्लुजन पनि केही दिनको बजारले देखाइहाल्छ। त्यही भएर मैले आजको गिरावटलाई यो सामान्य प्राइसको एक्सन हेर्दा पनि यो अहिले त्यस्तो धेरै स्ट्रङ रिसेन्ट टाइमको सप्लाई जोन पनि छैन। रिसेन्ट टाइममा हामीले एउटा सिमेट्रिकल प्याटर्नको ब्रेक गरेर हामी अगाडि बढेको हो। त्यही भएर केही जतिले बढ्यो त्यसको 23% या त्यसको चाहिँ 38% सम्मको रिट्रेसमेन्टलाई तपाईँले स्वाभाविक हिसाबले पनि हेर्नुपर्छ जस्तो लाग्छ। जस्तै अहिले 2029बाट बढ्न सुरु गरेको बजार 2594सम्म पुगेर आज 2594सम्म पुगेर करेक्सन भयो। यसको 23% भनेकै अझै तल छ, 2463सम्म त तपाईँले त्यसलाई इभन पुलब्याक पनि भन्न मिल्दैन कि, आजको गिरावटलाई त पुलब्याक पनि भन्न मिल्दैन। अनि त्यसपछि यो चाहिँ बजारले जब बल्ल 2463सम्म आइपुग्छ तब चाहिँ चेन्ज अफ क्यारेक्टर हुन्छ बजारको, हैन। अनि यदि 2463लाई पनि ब्रेक गरेर तल जान्छ भने चाहिँ अनि ब्रेक अफ स्ट्रक्चर हुन्छ बजारको। यसरी तपाईँले रिट्रेसमेन्ट पछि change of character, change of character पछि ब्रेक अफ स्ट्रक्चर भएपछि बल्ल रिभर्सलको कुरा गर्ने हो। त्यही भएर आज त यो त करेक्सन पनि भन्न मिल्दैन के यसलाई त, किनकि अघिल्लो क्यान्डलको लो ब्रेक नगरेसम्म त यसलाई पुलब्याक पनि भन्न मिल्दैन। भनेपछि यो गिरावटलाई एकदम सामान्य हिसाबले लिनुपर्ने मेरो टेक्निकल विश्लेषण रहेको छ। अब अरू इन्डिकेटरहरू पनि हेरौँ। एमएसिडीमा हिस्टोग्राम बढ्न छोडेको छ डेली टाइम फ्रेममा। त्यस्तै बोलिङ्गर ब्यान्ड अप्पर ब्यान्ड सँगसँगै छ। अप्पर ब्यान्डभन्दा माथि माथि ट्रेड भइराखेको आज भने अप्पर ब्यान्डभन्दा लोवरतिर क्लोज दिएको छ। अनि त्यसपछि बजारको यो मोमेन्टम पछि अब हामीले यहाँहरूको सेलिङ डिसिजनबारे, सेलिङ डिसिजनको प्लानिङबारे कुरा गरौँ। हेर्नुहोस्, बजारमा अलिकति लस कभर भयो, अलिकति प्रफिट भयो, म बुक गर्छु भन्नु त्यो म अस्वाभाविक रूपमा मान्दिनँ, त्यो गर्नु पनि पर्छ, हैन। यो डेली टाइम फ्रेममा हामीले गिरावट हुँदै जाँदाखेरि तपाईँले सेल गर्दा हुन्छ, तर त्यो एक दुई दिनमा डिसिजन लिइसक्नुपर्छ। तपाईँ पछि 3-4 दिन तल झरिसकेपछि तपाईँ निर्णय नै लिन सक्नुहुन्न। अथवा खासमा सेलिङ डिसिजन भनेको चाहिँ यहाँबाट पहिला चेन्ज अफ क्यारेक्टर हुनु पर्यो बजारमा। बजार फेरि पनि बढ्न सक्छ, बजारले अघिल्लो हाई नै ब्रेक नगरेर तल गयो भने बल्ल यो चाहिँ के हुन्छ, हाम्रो लागि एउटा रिभर्सलको सङ्केत हुन्छ। अब रिभर्सलको सङ्केत गर्दा त ढिला होला नि भन्दा त्यो रिस्क बजारमा लिनै पर्छ। बजारमा आएर यति पनि रिस्क लिन्न भन्दाखेरि चाहिँ फेरि के हुन्छ, त्यति त्यो बजारको प्रकृतिमा हामी भिज्न सक्दैनौँ, हैन। रिभर्सलको प्याटर्न कोर्दा ढिला हुन्छ, अहिले नै डिसिजन लिँदा हतारो हुनसक्छ। अब गर्ने के त भन्दा ठिक छ, यो चाहिँ आफ्नो क्यारेक्टरको कुरा हो, फेरि तपाईँको होराइजनको कुरा हो। तपाईँ बजारलाई आगामी बुल देखिरहनु भएको छ भने तपाईँले हो, पर्सनल्ली मैले आगामी बुल देखिरहेको छु, त्यही भएर म यो 2-4% प्रफिटमा 2-4% लसमा बाइङ सेलिङ डिसिजनहरू चेन्ज गर्दिनँ। म फ्रिक्वेन्टली धेरै त्यस्तो पोर्टफोलियो चलाउनुपर्छ भन्ने मान्यताको मान्छे पनि होइन। सर्ट टर्म ट्रेडको तपाईँको एङ्गल सर्ट टर्म ट्रेड हो भने बजारमा देखिएको यसपछिको यो पहिला सुरुमा पुलब्याक भ्यालिड होस्, त्यसपछि बजारको सिएचओसिएच अर्थात् चेन्ज अफ क्यारेक्टर केही देखियोस्, त्यसपछि भने डिसिजन लिन सक्नुहुन्छ। बजारको अब यो डिसिजनलाई अब तपाईँले अर्को कुरा सेल गर्नु नराम्रो होइन, त्यो गर्नुभयो त्यसलाई म रेस्पेक्ट पनि गर्छु, तर सेल गरेकोलाई तपाईँले कहाँ पैसा लगाउने त भनेर सोच्नु पनि पर्ने हुन्छ। नत्र कहिलेकाहीँ सानातिना एउटा स्विङ खान खोज्दा ठुलो र्याली छुट्न सक्छ, त्यतातिर पनि अलिकति सचेत हुनुहोला।
अब मन्थली टाइम फ्रेममा बजार हामीले यदि अब्जर्भ गर्छौँ भने चाहिँ बजारमा अहिलेको सिनारियो भनेको हेर्न सक्नुहुन्छ, बोलिङ्गर ब्यान्ड फैलिन थालिसकेको छ। मन्थली टाइम फ्रेममा हायर लो बन्यो, बोलिङ्गर ब्यान्डभन्दा माथि ब्रेकआउट दिएको छ, एमएसिडीको बाई सिग्नलले भ्यालिडको रूप लिइसकेको छ, आरएसआईले पनि माथितिर गइसकेको छ। यो बेलामा अलिकति रिट्रेसमेन्ट कहिलेकाहीँ तपाईँलाई कित्ता थप्ने अवसरको रूपमा पनि दिन्छ, कहिलेकाहीँ छुटेकालाई अवसर दिनेको रूपमा पनि हुन्छ। नत्र भने चाहिँ मैले चाहिँ यति ठुलो बियरिसपछि, यति ठुलो साइडवेजपछि भर्खर बुल सुरु हुँदाखेरि चाहिँ म चाहिँ बेच्न हतारो नै मान्छु, किनकि अब यो सबैले हतारो मान्नुपर्छ भन्ने छैन। फेरि यो भनेको बजारमा अब अलिकति बजार त यहाँसम्म झर्ला नि त, ल 2200सम्म झर्ला नि त, के यो रिट्रेससम्म नआउला त? आउन सक्छ होइन। अलिकति मैले यहाँ बेचेर अलिकति सस्तो पाउँछु भन्ने आश त हो नि हजुरहरूले बेच्न खोज्या, त्यही होइन त। भनेपछि अब कस्ता किसिमका मान्छेले होल्ड जारी राख्न सक्छन् त भन्दा गिरावट भएको बेलामा कित्ता थप्ने प्लानमा भएको साथीहरूले, अनि तपाईँको होराइजन चाहिँ अलिकति लामै भएको के पोजिसनल ट्रेडिङको चाहिँ तपाईँको ह्याबिट भएको साथीहरूले इभन यो रिट्रेसमेन्टलाई पनि तपाईँले होल्ड गर्न सक्नुहुन्छ। होइन तपाईँको क्यारेक्टर नै सर्ट टर्म ट्रेडर हो भने ठिक छ, बजारमा चाहिँ एउटा ओभरबट भएको फेजमा बेच्छु, तर बेचेको पैसालाई रिसाइकल गर्छु भन्ने शर्तमा मात्रै, भोल्युम रोटेट गर्छु भन्ने शर्तमा मात्रै बेच्नु होला। मेरो कन्क्लुजन निष्कर्ष अहिलेको लागि यही नै छ, किनभने बजार घट्नै सक्दैन भन्ने त होइन नि त, घट्न सक्छ। त्यो घट्दाखेरिको प्लानिङ चाहिँ तपाईँको दिमागमा हुनु पर्यो कि कहिलेकाहीँ हामी उल्टो प्लान गर्छौँ कि तपाईँले बेच्नुभयो, घट्यो भने तपाईँले केही गर्नुपर्छ र केही गर्नु पर्दैन। बजार तपाईँले बेच्नुभएको छ, घट्यो, यसो साथीभाइ बोलाउनुहुन्छ, चिया खुवाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ नि, त्यो प्लानिङ होइन क्या, त्यो सेलिब्रेसन भयो त्यो त। अब प्लानिङ चाहिँ के हो त भन्दाखेरि बजार बेच्न त बेचेँ, बढ्यो भने मैले कुन स्टक किन्ने, कुन लेभलमा किन्ने भनेर चाहिँ आजैबाट होमवर्क सुरु गर्नुहोला है त। ल अब चाहिँ बजारमा 3 वर्षकै उच्च कारोबार हुँदा पनि किन घट्यो नेप्से भन्ने विश्लेषण भइरहेको रहेछ। आज विमान दुर्घटना भएको न्युज आएको छ जताततै। शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना छ हामी सबैको। यो बुलले जन्माउँदै सेयर बजारमा नयाँ नयाँ विज्ञ कसको कुरा पत्याउने भन्ने एउटा आर्टिकल रहेछ। खासमा सेयर बजारको कुराहरू चाहिँ कस्तो हुन्छ भन्दा म त सधैँ यहाँहरूलाई भन्ने गर्छु कि कुरा सुन्न पाइयो सामाजिक सञ्जालदेखि लिएर अरू धेरैको, प्राइसमा देखाएको कुरालाई तपाईँले पत्याइदिनु भयो भने यो 90% प्रब्लम चाहिँ सल्टिन्छ के। अनि बजारमा प्रिडिक्सनलाई तपाईँले इन्भेस्टमेन्ट स्ट्राटेजी बनाउनुहुन्छ भने त्यो पनि तपाईँले आफ्नो ट्रेडिङ ह्याबिटबाट अभोइड गर्नुहोस् के। मासको एक्टिभिटिज निहाल्न कोसिस गर्नुहोस्, त्यहाँबाट तपाईँको यहाँ अहिलेको यो जुन इन्फ्लुएन्सिङको जुन जमानामा चाहिँ तपाईँले त्यो कुरालाई अभोइड गर्न मद्दत पुग्छ, त्योबाट हुने डिसएडभान्टेजलाई अभोइड गर्न मद्दत हुन्छ। टेक्निकल्ली प्राइसमा भएको कुरा पत्याउने अनि इन्भेस्टमेन्ट स्ट्राटेजी प्रिडिक्सन बेसिसमा भन्दा पनि प्रोटेक्सन बेसिसमा गर्ने, यति गर्नुभयो भने सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। यो पनि मेरो फेरि पर्सनल ओपिनियन हो। अब बजारमा आज ट्रेडर यो ठुला ब्रोकर हाउसको एक्टिभिटिज पनि एकचोटि निहालौँ, के कस्तो भएछ आज होइन। 1 2 3 4 5 6वटाबाट आज बाइङ ज्यादा छ। ठुला ब्रोकरहरूको ध्यान बाइङतिरै ज्यादा भएको देख्न सकिन्छ। आजको यो नेगेटिभ भोल्युमलाई अब धेरैले यो त राम्रो होइन नि बजार घट्दा आएको भन्ने पनि एउटा एङ्गल छ होइन, त्यो हो पनि। तर 16 अर्बको कारोबार पनि त भएको छ भन्ने बित्तिकै त्यहाँ खरिदकर्ताको चाहना पनि त छ भन्ने पनि बुझ्नुपर्छ। त्यो एङ्गल पनि अर्को छ होइन, किनकि खरिदकर्ता भनेको चाहिँ भोल्युम भनेको चाहिँ बजारको ड्राइभर हो, त्यो ड्राइभर त कमी भएको छैन होइन। सेलरहरूले दुई तरिकाले भोल्युम कमाउँछ कि, एउटा बेच्न नसकेर एउटा बेच्न नचाहेर। त्यो हिसाबले चाहिँ आज लगानीकर्ताले सजिलै, सेलरहरूले चाहिँ सजिलै बेच्न सकेको यहाँ हामी भोल्युमबाट देख्न सक्छौँ।
हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।